हामीलाई जिम्मा लगाइयो। त्यो ग्रामीण वार्डमा कुनै इन्फ्रास्ट्रक्चर थिएन। त्यो विचार गरेर गाउँपालिकामा बजेट बढी छ, खर्च कम छ। महानगरपालिकामा बजेट कम परिरहेछ, खर्च धेरै छ। 64 करोड रुपियाँ खालि हाम्रो साधन खर्च, त्यसमा हाम्रो चाहिँ सरसफाइमा 12 करोड रुपियाँ, 5 करोड रुपियाँ चाहिँ खालि दमकल मेन्टेनेन्समा। त्यो दमकलबाट हामीलाई आम्दानी केही हुँदैन, खालि सेवा मात्र हो त्यो। त्यो सेवा खालि वीरगन्जको लागि मात्र होइन, यो क्षेत्रमा कहीँ आगो लागि भयो भने या दुर्घटना भयो भने त्यहाँनिर हाम्रो दमकल जानुपर्छ। अहिले भर्खरै एउटा औद्योगिक गोडाउनमा आगो लाग्दाखेरि करिब करिब 5 लाख रुपियाँको हाम्रो केमिकल मात्र त्यसमा लाग्यो। सिमराको 1,06,000 जति केमिकल लाग्यो, त्यो आजसम्म हामीसँग पैसै मागिरहेको छ, दिने कसले? त्यहाँ समस्याहरू धेरै छन्। तपाईँलाई सब योजनाहरू राखेको दिएका छन्। मैले पनि चाह्यो भने अहिले के गर्न सक्छु भने आउने मेयर या आउने जनप्रतिनिधिको लागि 1-2 अरब रुपियाँ बाँकी राखेर हिँड्न सक्छु, तर त्यो धन्दा गर्नु छैन हामीले। पहिलाको गल्ती जुन भोगेको छ यो महानगरपालिकाको अहिलेको जुन टिमले, त्यो हामीले दोहोऱ्याउन लगाउनु छैन। यो महानगरपालिकालाई ट्र्याकमा ल्याउनु पहिला ठुलो समस्या छ, किनभने 64 करोड रुपियाँ पुँजीका चालु खर्च, त्यसपछिबाट हाम्रो 34 करोड रुपियाँ खालि हाम्रो एडिबीको र बस पार्क लगायतका केही हाम्रा योजना जुन पुराना ऋणहरू छ तिर्नमा हामीले हरेक साल अहिले तिरिराख्नुपर्ने अवस्था छ। 64 र 34 मतलब मोटामोटी हामी 1 अरब रुपियाँ यो हाम्रो फिक्स छ, यसले हामी लत्याउन सक्दैनौँ, हटाउन सक्दैनौँ आफ्नो टाउकोबाट। आम्दानी के छ भने नेपाल सरकारले 44 करोड रुपियाँ वित्तीय समानीकरणमा दिएको छ र 28 करोड रुपियाँ हामीलाई मोटामोटी राजस्व बाँडफाँडमा दिएको छ। त यो पैसाले जोड्नुहुन्छ भने हाम्रो चाहिँ यो 100 करोड रुपियाँ पनि धान्न सक्ने अवस्था छैन। यानि कि हामी बजेटको सिद्धान्तको हिसाबले डाउन छौँ। बजेटको सिद्धान्तले यो बोल्दैन। बजेटको सिद्धान्त नेपाल सरकारको बजेटको जुन अहिले स्थिति चलिरहेछ कि जति उहाँहरूले चाहिँ राजस्व उठाइराख्नु भएछ त्यो साधन खर्चमा खर्च गरिराख्नु भएछ र विकास कहाँबाट हुन्छ भने ऋणबाट हुने या विदेशी राष्ट्रहरूले दिएको योगदानबाट हुने। नेपाल सरकारको अवस्था भित्रै छ, त्यो स्थिति हाम्रो पनि घटी छैन, त्योभन्दा बुरा स्थिति वीरगञ्ज महानगरपालिकाको छ र त्यसमा जनताहरूको सीमित आकांक्षा र अपेक्षा छन्। हामी पनि मेयरको चुनाव लड्दाखेरि ए यो गर्छु त्यो गर्छौँ, भित्र आएपछि थाहा हुँदो रहेछ साधनै स्रोत छैन, साधन स्रोत त छँदै छैन। टेक्नोलोजी अपग्रेडेड क्यापासिटी भएका कर्मचारी छैन। अहिले बजेट बनाउनु पर्यो भने अहिले हामीसँग त्यो क्यापासिटी भएका कर्मचारी साथीहरू छैन। जे उहाँहरूले ल्याउनु हामी त्यो क्यारी गर्नुपर्ने बाध्यता छ, किन हामी बजेट बनाउने मान्छे होइन। हामी हाम्रा नीति कार्यक्रम जुन ल्याएका छौँ त्यो अनुसारले बजेटमा समावेश खर्चहरू छ कि छैन त्यो मात्र हामीले बुझ्ने। ट्याक्स बढायो भने एकदमै हल्ला हुँदो रहेछ। 20 वर्षपछि एउटा खालि जग्गाको मूल्याङ्कनको रिभ्यू मात्र हामी गरेका छौँ। रिभ्यू के गरेका थियौँ भने कि जग्गाको मूल्याङ्कनलाई वास्तविकतिर लग्ने र ट्याक्स जुन घटाउँदै जाने, यानि कि 20 पैसा जुन म्याक्सिमम ट्याक्स थियो जग्गाको जुन मूल्याङ्कनको, त्यो 20 पैसालाई घटाएर हामी 13 पैसामा ल्याएका थियौँ र रेट अलिकति बढाएका थियौँ। तर त्यसको इफेक्ट के हुन्थ्यो भने बिस्तारै बिस्तारै त्यो जग्गाको मूल्याङ्कन बढाउने अनि ट्याक्सको रेट झार्दा झार्दै 5 पैसामा ल्याइदिने, 20 पैसाबाट। त्यो प्लानिङबाट हामी अगाडि बढेका थियौँ। तर साथीहरू नबुझेर एउटा भुमरीमा फस्नुभयो र फसाउनु भयो। अब अधिग्रहण गर्नुपर्ने छ आइसिपी र आइसिटीको लागि। त्यहाँ गएर जब मूल्याङ्कन हेरिन्छ त मालपोत 1.5 लाख रुपियाँ एभरेज कट्ठाको, वीरगञ्ज महानगरपालिका उसभन्दा पनि 30% तल। अब 1.5 करोडको 30% घटाइदिनु 90 लाखमा आउँछ। अनि राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रयोजनको लागि 20 लाख रुपियाँ कट्ठा मान्नुहोस् राखेको छ भने तिनटै पैसालाई जोडेर जब एभरेज गरिन्छ उनीहरूलाई क्षतिपूर्ति दिनको लागि जग्गाको, त त्यो पैसा वास्तविक मूल्यभन्दा 10% हुन्छ। यहीँ आएर समस्या फस्छ। भोलि फेरि हामी जग्गा अधिग्रहण गर्छौँ या कुनै लिन्छौँ भने अब उहाँहरूले कुन भाउ दिने त? किनिदिनु पर्यो। अहिले चाहिँ मेन रोडमा 1 करोड रुपियाँ धुरभन्दा बढी घटिएको जग्गा छैन। मूल्याङ्कन गरेर सोध्नुहोस् न, 10 लाख रुपियाँ धुर मात्र, 10 लाख रुपियाँ धुर मात्र छ, 9 लाख, अझ 9% मात्र छ।
9 लाख,
अब यस्तो अवास्तविक सिस्टमबाट चल्ने र बिस्तारै ट्याक्स स्ट्रक्चर घटाउँदै जग्गाको मूल्याङ्कन सेम गर्ने कि हामीहरू त्यही पुरानो स्ट्रक्चरमा चोरीवाला रेटहरू दिँदै जाने? जुन कर कसरी बढ्यो भने सबैलाई म प्रश्न भनिदिन्छु, हाम्रा करका साथीहरू पनि यहीँ हुनुहुन्छ। त्यो कर बढ्ने कारण के छ भने विगतमा जम्मा 6वटा क्याटेगोरीमा जग्गाको रेट थियो 90 लाख रुपियाँदेखि 20 लाख 10 लाख जे होला। हामी के गर्यौँ, मालपोतको क्याटेगोरी पनि राख्थ्यौँ, तर मालपोतभन्दा 30% भ्यालु डाउन गरेर राखिदियो, त्यसमा पनि ट्याक्स बढी भयो। हुने कारण के छ भने पहिला यहाँ मिलोमतमा, म सिधा सिधा भाषा बताउँछु, मिलोमतमा के हुन्थ्यो भने जुन श्रेणीमा पर्नु पर्ने थियो त्योभन्दा तल्लो श्रेणीमा जग्गाहरूलाई ट्याक्स लिइन्थ्यो। अब के भइदियो भने क्याटेगोरी डाइरेक्ट छुट्याइदिएको कारणले गर्दा त्यो खेल्न पाएन क्या। अब नखेल्न पाएपछि त्यो 4 गुणा 5 गुणा त लाग्ने नै भयो। समस्या त्यहाँ छ के। यदि तर धेरैजनाको के भएको छ भने ट्याक्स घटेको पनि छ। कसरी घट्यो भने जुन क्याटेगोरीमा पहिला उसको लियो त्यो क्याटेगोरी जब नयाँ क्याटेगोरी लागू गरियो त्यसको भाउ घट्यो। हामी कृषि जग्गा र वनको जग्गालाई दियौँ, यानि लाग्ने ट्याक्सको 90% छुट, यानि भूमि करको बराबर नै ट्याक्स लाग्दैन। कसैले पनि दिएको छैन, खालि एउटा वीरगञ्ज महानगरपालिकाले दिएको छ। यो प्र्याक्टिकल काम हामीले गर्यौँ, त्यो पनि राजनीतिक पार्टीले गर्दैन। कहिले हाम्रो लिने निकायले पनि के गरेको छ भने उसको थाहा हुँदाहुँदै पनि उसलाई त्यो छुट दिइदियो। यहाँ ठाउँमा कर बढी लाग्छ है भनेर उहाँले अहिले आशंका गर्नुभएको छ भने तपाईँ एकदम किन ढुक्क हुनुहोस् भने जति पनि कृषि र उसको जग्गा छ वनमा प्रयोग भएको जग्गामा 90% ट्याक्सै छुट छ पहिला। उहाँहरूलाई धेरै महँगो पर्दैन। बरु हामीले के लेख्नुपर्ने बाध्यता भइरहेछ भने भूमि कर भन्दा यदि घटी त्यो ट्याक्स भएको छ भने भूमि कर लिने भनेर हामीले लेख्दैछौँ प्रस्तावमा, यानि कि भूमि कर भन्दा पनि त्यो कम हुने सम्भावना देखियो त्यहाँ। र घराडीको विषयमा जाँदाखेरि कसैको 2 कट्ठा 3 कट्ठा भन्दा बढी घराडी हुँदैन। र घराडीको मूल्याङ्कन पनि जुन गाउँका बाटोहरू छन्, गाउँको तपाईँ कतै पनि समाउनुहुन्छ भने 2 लाख 3 लाख भन्दा बढी कहीँ छँदै छैन। गाउँबाट समस्या छैन, तर गाउँमा तथाकथित जुन बिजनेस अर्गनाइजेसनहरू चलिरहेछ, जसले ठुलो ठुलो मार्केट बनाएर किरायामा लगाएको छ, एक पैसा कर तिर्दैन, त्यस्तै मान्छेहरूले के गरेका छन् भने हावा उडाएका छन्, हल्ला उडाएका छन्। सुझाव पनि दिनुहोस्, विज्ञहरू राख्नुहोस्, विज्ञको हिसाबले तपाईँ सुझाव ल्याउनुहोस्, कुन ट्याक्सलाई हामी रिफर्म गर्नु छ, कसरी प्र्याक्टिकल बनाउनु छ, तर हाम्रो दायरा पनि बढाउनु पर्ने हो। कहाँ हामी आएर फेल भयो, संस्थाको काम गराउने मान्छेहरूले जुन आएको छ उसले आफ्नो घरको नक्सा पास गराएको छ कि छैन, दोस्रो कुरा हेर्नु पर्थ्यो उसको कर तिरेको छ कि छैन, तेस्रो हेर्नु पर्थ्यो उसले कुनै व्यवसाय गरेको छ भने व्यवसायमा दर्ता भएर उसको कर तिरेको छ कि छैन, र यदि बहालमा लगाएको छ भने बहाल कर तिरेको छ कि छैन। यो चारवटा विषयलाई हाम्रा जनप्रतिनिधिहरूले बिल्कुलै हेरिदिनु भएन। यो कारणले गर्दा विगतमा उठेको भन्दा पनि ट्याक्स यो सेक्सनमा कम उठेको छ। कि असाढ मसान आउने 5 वर्षदेखि फ्री गरेका छन्, यो आउने असाढ मसानसम्म अभिलेखीकरण गराउनुहोस् 500 रुपियाँमा, कुनै पैसै छैन। मान्छेहरू अभिलेखीकरण गर्न पनि आउन चाहँदैन, यानि कि अब अर्को सालदेखि उनीहरूलाई 3 गुणा ट्याक्स अब लाग्ने हुन्छ। यानि कि 10 रुपियाँ यदि स्क्वायर फिटको छ भने अब पास गराउन आउनु पर्यो भने यानि कि 30 रुपियाँ उनीहरूलाई लाग्ने भयो। यो सङ्घ सरकारको कानुन, हाम्रो होइन। फेरि मलाई त के भनेको छ भने 1 रुपियाँदेखि 5 लाख रुपियाँसम्म बरु जरिवानाहरू थपिदिनु त्यसमा भनेको छ। अब मेरो धेरै अगेन्स्टको मान्छे छ भने मैले 5 लाख रुपियाँ पनि लगाउन सक्छु, प्रेमी मान्छे छ भने 1 लाख रुपियाँ पनि लगाउन सक्छु। हालमा हाम्रो जुन महाभूकम्प अहिले हालसालको जुन आयो 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि, त्यो भूकम्पपछि नेपाल सरकारले एउटा मापदण्ड बनाइदिएको छ। त्यो मापदण्डको आधारमा स्थानीय निकायले पनि अर्को एउटा मापदण्ड बनाइदिएको छ। त्यो मापदण्ड हाम्रो यहाँ छ। त्यो मापदण्डको हाम्रो इन्जिनियर साथीहरूलाई थाहा हुन्छ। मैले अस्ति उहाँहरूलाई पनि अनुरोध गरेको छु कि 5000 भन्दा बढी नलिनुहोस् ग्रामीण क्षेत्रको जनतासँग। त्यसमा चाहिँ 5 फिट छोड्नुपर्ने बाटोमा, 3 फुट छोड्नुपर्ने साइडमा सारा व्यवस्थापन छ। हामीले खार भ्यालु पनि उहाँ भनिदिएको छु 4.5, तर अहिले बजारमा जानुहोस् जहाँ मनमानै ढङ्गले घरहरू बनाइरहेछन्। अब त्यसमा डोजर चलाऊ भने जनता मारा मेयर भन्छन् तुरन्तै आएर, नचलाऊ भने हाम्रो नै रिस्क बढिरहेछ, रिस्क फ्याक्टर बढिरहेछ। जुन एउटा सहरीकरणको जुन रिस्क फ्याक्टर छ नि त्यो बढिरहेको छ। यो विषयमा चाहिँ अब हामी कडाइका साथ प्रस्तुत हुन गइरहेछौँ। अब जसले ट्याक्स तिर्दैनन्, जो ट्याक्सको दायरामा आउन चाहँदैनन्, तिनीहरूलाई ब्ल्याक लिस्टमा राख्ने। ब्याङ्कले त के गर्छ भने कालो सूचीबाट चुक्ता गर्न बित्तिकै हटाइदिन्छ। हामी 3 महिनासम्म नहटाउने चुक्ता गरेपछि, यानि कि उसको काम पनि हुनको लागि 3 महिना अझ थपिन्छ। यो प्रावधान जुन हामी कडाइका साथ ल्याइरहेछौँ, यसपछि पनि मान्छेहरू आउँदैनन्। हाम्रा जनप्रतिनिधिहरू अहिले पनि कडा हुँदैनन् भने पैसा नभएपछि मेयरले जति पनि गरे पनि विकास गर्न सक्दैन। सबैको सहयोग लिएर यी कुराहरू लागू गर्छौँ। अब त 32 वार्डलाई, ग्रामीण वार्डलाई हामी सबभन्दा बढी बजेट दिएका छौँ साथीहरू, सबभन्दा बढी विकासै त्यहीँ गएको छ। यहाँ विकास भनेको एउटा मलाई लाग्छ के भने नि, हामी जहिले पनि मेन रोडबाट हिँडिराखेका हुन्छौँ क्या, त्यहाँ फोहोर देख्यो भने गन्दा भयो वीरगञ्ज, त्यहाँ हामी केही डेभलपमेन्ट देख्यो भने वीरगञ्जमा केही डेभलपमेन्ट भएन भनेर देख्छौँ। म फेरि भन्छु, तपाईँहरूले चाहिँ कुनै साधन लिएर, गाडी लिएर या मैसँग हिँड्नुहोस्, एकचोटि 32 वार्ड घुम्नुहोस् मसँग, त्यसपछि मलाई आएर भन्नु होला कि डेभलपमेन्ट छैन। डेभलपमेन्ट धेरै छ, त्यो खालि हाम्रो आँखाले हेर्न नसकेको। फेरि एउटा कुरा यहाँ के गर्छन् साथीहरूले, ए त्यो त एडिबीको परियोजना हो भन्छ। त्यो एडिबीको परियोजनामा हाम्रो 16% लगानी छ, त्यो फ्रीमा आएको योजना होइन साथीहरू।
16% लगानी हामीले गरिरहेको 34 करोड रुपियाँ एक सालमा वीरगञ्ज महानगरपालिकाले त्यहाँ दिइरहेछ भने यदि एडिबीको परियोजनाहरू नचल्ने भने त्यो 34 करोड र 20 करोड 54 करोड मिलायो भने म पनि वार्ड वार्डमा 2-2 करोडको योजना सञ्चालन गर्न सक्थेँ होला। अहिले मसँग पैसा छैन। गएको सालमा हाम्रा साथीहरूले बजेटमा नगर स्तरीय एक पैसा पनि छुट्याइदिनु भएन, छुट्याएकै छैन। छिमेकी चितवनमा जानुहोस्, 20 करोड रुपियाँ खालि नगर स्तरीय छुट्याएको छ। छिमेकीमा जानुहोस्, उहाँ पार्टिसिपेसन 50% छ, यानि कि 20 करोडको योजना यदि वडामा दिएको छ भने 20 करोड पब्लिकले थपेर 40 करोडको योजना त्यहाँ जाँदो रहेछ। यानि कि हाम्रो यहाँ के छ भने 20 करोड त थप्दै थपेनन् साथीहरूले, 20 करोडमा पनि कति उपाय लागिहालोस् त्यसमा धन्दामा लागिरहेको छ। यो कारणले गर्दा जुन हेर्नुपर्ने हामी जुन खोजिरहेछौँ नि त्यो डेभलपमेन्ट हामी म गर्न सक्दैन।